Alright everyone, सबैजनालाई नमस्ते। Welcome back to Sushi Training Nepal official YouTube channel. तपाईँहरू जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो फर्स्ट अफ अल तपाईँलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सुसी ट्रेनिङ नेपालको भिडियो कन्टेन्टहरू तपाईँले धेरैभन्दा धेरै माया गरिदिनु भएकोमा। सो सधैँको जसो आज फेरि एउटा राम्रो इन्ट्रेस्टिङ सक्सेसफुल स्टोरी भिडियो तपाईँहरूको माझमा म सेयर गर्न गइरहेको छु र यो भिडियोलाई एन्ड I'm sure धेरैजनालाई धेरैभन्दा धेरै मोटिभेट गर्छ भन्ने मैले पुनः विश्वास गरेको छु। सो उहाँ हुनुहुन्छ एलबी मगर। स्क्रिनमा देख्नुहोस्, एलबी मगर हुनुहुन्छ इटलीबाट र उहाँले इटलीबाट नै उहाँले अनलाइनबाट ट्रेनिङ लिनुभएको। इटलीमा पनि धेरै फिजिकल क्लास थियो, तर पनि उहाँले तपाईँहरू जस्तै भिडियो हेरेर अनलाइनबाट पनि सकिन्छ भने why not, यहाँ राम्रो सिकिन्छ, राम्रो गाइडेन्स पाउँछ, राम्रो एउटा जब प्लेसमेन्ट पाइन्छ भने why not भनेर उहाँले पनि मलाई विश्वास गर्नुभएर उहाँले अनलाइनबाट नै उहाँले सुसी ट्रेनिङ लिनुभयो र आज उहाँ दुबई युएमा उहाँले सुसीमा जागिर पाउनुभयो र उहाँ एलबी मगरलाई म धेरैभन्दा धेरै बधाई दिन चाहन्छु, उहाँले आज सुसीमा जागिर पाउनुभएकोमा र उहाँले हामीलाई विश्वास गर्नुभएकोमा। इमेजिन गर्नुहोस्, उहाँले यदि हामीबाट ट्रेनिङ नलिएको भए, अनलाइनबाट ट्रेनिङ नलिएको भए, अर्थात् सुसी ट्रेनिङबाट ट्रेनिङ नलिएको भए आज उहाँले जब पनि पाउने हो वा होइन त्यो त थाहा थिएन होइन। तर जे होस् हामीलाई विश्वास गरेर उहाँले सुसी क्लास लिएर नै आज उहाँले सुसीमा जब पाउनुभयो। र आजको यस भिडियोमा म एलबी मगरलाई मैले जुममा बोलाएको छु। उहाँले के भन्नुहुन्छ त सुसी ट्रेनिङ नेपाललाई, उहाँको एक्सपिरियन्स कस्तो भयो त र उहाँ आज सक्सेसफुल स्टुडेन्ट एउटा हुनुभयो। जसरी उहाँले पहिला पहिला भिडियो हेर्नु युट्युबमा अरूहरूको स्टुडेन्ट देखेर उहाँलाई पनि एउटा मोटिभेट, जे होस् सुसी ट्रेनिङ नेपालमा मैले सिकिसकेपछि के जागिर पाउँछु, राम्रो सिक्छु भन्ने उहाँमा एउटा विश्वास थिएन, उहाँले आज क्लास लिनुभएको थियो। यदि नयाँ हुनुहुन्छ भने मेरो नाम राजीव राई, सुसी ट्रेनिङ नेपालको सिइओ, सुसी ट्रेनिङ नेपालको फाउन्डर, सुसी ट्रेनिङ नेपालको सेफ, वटेभर जे पनि भने हुन्छ। र नयाँ हुनुहुन्छ भने प्लिज युट्युब लाइक चाहिँ सब्सक्राइब गरिदिनुहोस् यस्तो विभिन्न भिडियो हेर्नुहुन्छ भने। सो ढिलो नगरिकन म एलबी मगरलाई म जुममा बोलाउन चाहन्छु। सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टमा हेर्नुहोला। धन्यवाद। र सबैजनालाई अब जुममा सबैजनालाई म स्वागत गर्न चाहन्छु। सो हामीसँग हुनुहुन्छ एलबी मगर हुनुहुन्छ। सो उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ र एलबी मगरसँग केही म इन्टरभ्यूहरू लिन चाहन्छु र ढिलो नगरिकन म एलबी मगरलाई म भिडियो अन गर्नु भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु। सो एलबी मगर प्लिज हजुरको भिडियो अन गरिदिनुहोस् न। ल, हजुरलाई धेरै धेरै बधाई छ एलबी मगर, तपाईँसँग म जुममा अब काम पाएपछिदेखि जोड्न पाएँ र हजुरलाई सुसीमा काम पाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है हजुरलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हजुरले धेरै सिकाइदिनु भयो, हजुरहरूको सहयोगबाट जस यहाँ काम पाउन सफल भएँ।
हजुर ल
जस धेरै खुसी लागेको छ सुसी ट्रेनिङ नेपालबाट काम सिकेर।
ठिक छ। अनि एलबी मगर हजुरको अब पहिला कुराहरू जाम होइन, आज हजुर सक्सेसफुल अब दुबईमा एउटा काम पाउनुभयो, केही कुराहरू सोध्न चाहन्छु किनभने यो भिडियोले धेरैलाई नै एउटा इन्सपायर हुन्छ। एक जमाना तपाईँ पनि यसरी नै भिडियो हेर्नुहुन्थ्यो नि त होइन, अरूको काम पाएको देखेर तपाईँले पनि होइन र?
हजुर हजुर, म पनि यसरी नै भिडियो हेरेरै अरूले यसरी काम पाएको देखेर नै मैले नि त्यही अब सुसी ट्रेनिङबाट सुसी सिकेर आएको हो।
हजुर। अनि आज तपाईँले काम पाउनुभयो होइन, अरूको जसरी तपाईँले पनि आज काम पाउनुभयो, कतिको खुसी हुनुहुन्छ हजुर?
जस अब यो मैले हजुर, अहिले म जस 100% नै अब सेटिस्फाइड छु, किनभने अब मैले जे सिकेर आएको थिएँ, जे सोचेर आएको थिएँ, अब त्यसैको काम पाएँ होइन।
हजुर हजुर
त्यही भएर पनि म अब जस अब मैले सुरुदेखि नै एम बनाएको थिएँ, म यही सिक्छु, अब पछि गएर यही अब सुसीमै अब फ्युचर बनाउँछु भनेर सोचेको थिएँ। अनि त्यही भएर जस अब सोचे जस्तै भयो। अनि अर्को कुरा चाहिँ अब लकले पनि साथ दियो भनौँ न। अब कति साथीहरू चाहिँ अब 2 महिना 3 महिना काम खोज्दा नि नपाइने अब त्यस्तो अवस्थाहरू पनि धेरै छ यहाँ होइन।
हजुर हजुर, धेरै छ दुबईमा।
तर मेरो चाहिँ अब मैले लगभग कति कामको लागि एप्लाई गरेको 12 दिनमा चाहिँ मेरो इन्टरभ्यू भयो।
हजुर
अनि 13-14 दिनदेखि चाहिँ अनि मेरो काम सुरु भयो।
Okay okay. अनि हजुरको कस्तो भयो इन्टरभ्यू, हजुरले के के सोध्यो त्यो पनि यसो जाम न, तपाईँले एप्लाई गर्नु अब हजुरले कस्तो भयो, हजुरको इन्टरभ्यू कस्तो भएको थियो त्यो बारेमा यसो भनिदिनुहोस् न।
इन्टरभ्यू चाहिँ अब मेरो दुईवटा इन्टरभ्यू भयो होइन, एउटा प्री इन्टरभ्यू भयो, अनि प्री इन्टरभ्यू र अनि अर्को फाइनल इन्टरभ्यू भयो। अब सुरुमा प्री इन्टरभ्यू चाहिँ अब त्यहाँको लिडिङ सेफले गर्नुभयो। उहाँले चाहिँ अब त्यही अब नर्मल्ली अब सोध्नुभयो सिबीहरूमा, अब आफूले सिबी कस्तो बनाएको छ होइन, त्यही सिबी अनुसारले सोध्नुहुन्छ। अनि त्यही सुसीको बारेमा सोध्नुहुन्छ। अनि अब एउटा ट्रायल पनि गराउनुहुन्छ। ट्रायलमा अब जे पनि गराउन सक्नुहुन्छ ट्रायलमा होइन। अब मलाई चाहिँ निगिरी र अनि एउटा रोल बनाएर देखाउनु भनेर भन्नुभएको थियो।
हजुर
अनि सालमनहरू काट्न आउँछ आउँदैन भनेर सोध्नुभयो होइन। अनि सबै कुरा सोध्नुभयो। अनि सालमनहरू फ्रेस छ कि छैन कसरी थाहा पाउने, अनि सबै कुराहरू जस अब सोध्नुभयो, अलिकति नर्मल कुरा भन्दा अलिकति डिप कुराहरू पनि सोध्नुभयो केही कुराहरू होइन। तर त्यो कुरा चाहिँ अब मलाई पहिले नै थाहा थियो र मैले प्रिपेयर गरेर गएको थिएँ र जस अब त्यो एन्सर दिन सकेँ।
हजुर हजुर। जस हजुरले
अनि त्यस पछाडि उहाँले
दुईटा इन्टरभ्यू दिनुभयो, पास भयो।
प्री प्री हजुर, प्री इन्टरभ्यू पास भएँ। प्री इन्टरभ्यूमा पनि अब यहाँ दुबईमै काम गरेको 2 वर्ष भयो भन्नुहुन्थ्यो। अरू तिन चारजना हुनुहुन्थ्यो नेपाली दाईहरू, उहाँहरू चाहिँ अलिकति एज चाहिँ अलिकति बढी नै हुन्थ्यो, लगभग 45 त्यस्तै कति हुनुहुन्थ्यो।
हजुर हजुर
फेरि उहाँहरू चाहिँ सेलेक्ट हुनु भएन होइन। अनि जस म चाहिँ सेलेक्ट भएँ भनौँ न। अब त्यस पछाडि फेरि फाइनल पनि भयो। फाइनल चाहिँ अब एचआरले गर्नुभयो, त्यहाँको कम्पनी ओनर र अनि एचआरले फाइनल इन्टरभ्यू लिनुभयो।
हजुर हजुर
फाइनलमा पनि त्यही सोध्नुभयो, त्यही अब सुसीकै बारेमा सोध्नुहुन्छ प्रायः।
हजुर हजुर हजुर
अनि जस अब प्रायः म चाहिँ के भन्छु भने सर, अब इन्टरभ्यू तयारी गरेर आउनु हुँदाखेरि उताबाट होइन, अब हुन्छ नि त्यो टेम्परेचरहरूको बारेमा, अब त्यो फ्रिजर चिलरहरू हुन्छ नि, टेम्परेचरको बारेमा एकदम धेरै त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ है।
हजुर हजुर हजुर
त्यो चाहिँ अब एकदम म्याक्सिमम् सोध्ने, अनि त्यो अब हामीले काम गर्दाखेरि पनि धेरै चाहिने खालको त्यो कुराहरू रहेछ होइन।
हजुर हजुर।
त्यो चाहिँ धेरै सोध्नु हुने रहेछ कि।
ए ठिक छ ठिक छ ठिक छ। जस्ट फ्रिजको बारेमा, टेम्परेचरको बारेमा सोध हजुरलाई।
हजुर हजुर। अनि त्यो टेम्परेचर अब कतिदेखि कतिसम्मको अब टेम्परेचर डेन्जर हुन्छ, कतिदेखि कतिको अब टेम्परेचरमा फुड राख्दाखेरि फुड सेफ हुन्छ होइन।
जस हजुरले
त्यसरी चाहिँ जस्तो अब
जस पास गर्नुभयो तपाईँले, जस निकै राम्रो, त्यो त खुसी लाग्यो जब काम पाउनुभयो दुबईमा।
हजुर हजुर। हजुर। मलाई
हजुर
हजुर हजुर, अरू ठाउँबाट पनि कल चाहिँ आइरहेको थियो होइन।
हजुर
अनि यता अबुधाबीबाट नि आइरहेको थियो कल चाहिँ। अनि मैले फोटोहरू भिडियोहरू पठाइदिएको थिएँ। अनि उसले इन्टरभ्यूको लागि आउनु भनेर भन्दै थियो, तर फेरि उता सुरुमै सेलेक्ट भइहाल्यो। यता नजिकै रहेछ, म बसेकोदेखि नजिकै। अनि त्यही भएर पनि अनि यसो हेरेँ, अनि त्यो कम्पनीहरू रिसर्च गरेँ मैले, अनि राम्रै कम्पनी रहेछ होइन।
हजुर। जस
अनि त्यही भएर पनि अनि अहिले लगभग कति 25 वर्ष भइसकेको रहेछ यहाँ दुबईमा रनिङ भएको।
हजुर हजुर हो
अनि अरू साथीहरूसँग खोजेँ, त्यहाँ नेपाली साथीहरू पनि हुनुहुन्थ्यो पहिले काम गर्नेहरू। अनि उहाँहरूसँग बुझ्दाखेरि चाहिँ कम्पनी एकदम राम्रो छ, तपाईँलाई सेलेक्ट गरौँ भने तपाईँ बस्नु भनेर भन्नुभयो कि। त्यही भएर पनि अनि म यसो सोचेँ, अब अरूतिरबाट नि आइरहेको थियो कल चाहिँ, कतिचोटि आयो तिन चारवटाबाट।
हजुर।
तर अनि फेरि अब यता अब सेलेक्ट भएर यता मैले जोइन गरिहालेँ, त्यही भएर अरूतिर चाहिँ गइनँ म।
ए हजुर हजुर। जे होस्, आज तपाईँले सुसी जोइन गरेको कति दिन भयो ल एलबी मगर हजुरले?
आज मैले यो कम्पनी जोइन गरेको
कम्पनी जोइन एक महिना भइसक्यो हजुरको?
एक महिना भएको छैन सर।
हजुर हजुर
जस अब कति भने कति 28-29 दिन त्यस्तै कति भयो।
हजुर हजुर हजुर। ठिक छ ठिक छ। जे होस् आज
एक महिना पुग्नै लाग्यो भनौँ न अब।
पुग्न लाग्यो। अनि एलबी मगर हजुरलाई के जोड्न चाहे, तपाईँले वास्तवमा सुसी भनेको अनलाइनबाट लिनुभएको थियो नि त होइन र? क्लास त तपाईँले इटरीबाट होइन, त्यो पनि जाउँ न, तपाईँले कसरी भेट्नुभयो सुसी ट्रेनिङ नेपाललाई?
हजुर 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 हजुर, मैले अनलाइन भनेको।
इटरीमा पनि ट्रेनिङ सेन्टर पक्कै थियो होला, किन तपाईँले हामीलाई चुज गर्नुभयो?
मैले चाहिँ अब त्यही अब बाहिर जाने, विदेशतिर जाने, अब नेपालमा बस्दा बसेर नि अब खासै अब भने जस्तो अब जब पाउन सकिँदैन होइन। त्यसैले अब बाहिर जाने सोच गर्दै अब यसरी भिडियोहरू हेर्दै जाँदाखेरि अब त्यही मैले चाहिँ अब यसरी सुसी ट्रेनिङ नेपालबाट सुसी सिकेर गएकाहरूले अब काम भेटेको कुराहरू पनि सुने होइन।
हजुर हजुर
अनि त्यो कुराहरू पनि हेरेँ। अनि हजुरले एकचोटि त्यो गर्नुभएको थियो नि, लाइभ मिटिङ गर्नुभएको थियो नि सुसीको बारेमा।
हजुर हजुर। ए हजुर, जुमको।
अनि म चाहिँ ठ्याक्कै त्यही जुमबाटै त्यो फर्स्ट लाइभमै म परेँ कि त्यहाँनिर। अनि मैले हेरेँ त्यहाँबाट, अनि किन सिक्ने सुसी, सुसी कस्तो हो भन्ने कुरा। अब त्योभन्दा अगाडि मलाई सुसी भनेको के हो थाहा पनि थिएन।
हजुर हजुर
सुसी भन्ने मैले सुनेको शब्द पनि सुनेको थिइनँ। अनि त्यहाँबाट मैले सुनेर चाहिँ अनि हेरेँ। अनि हेरिसकेपछि मैले धेरै रिसर्च गरेँ। अनि त्यहाँ खोज्दै जाँदाखेरि इटरीमा पनि रहेछ होइन, इटरी।
हजुर।
अनि त्यहाँ पनि गएर मैले बुझ्नु चाहिँ बुझेँ, अनि साथीहरूसँग बुझेँ। अनि साथीहरूसँग पनि बुझ्दाखेरि अब त्यहाँ चाहिँ खासै त्यस्तो राम्रो त छैन भनेर भन्नुभयो। हुन त अब उहाँहरूको ठाउँमा राम्रै होला होइन, नराम्रो भन्न मिल्दैन।
अँ
तर अनि मैले चाहिँ अब हजुरको त्यो युट्युब भिडियोहरूबाट हेरेर धेरै इन्सपायर भएर चाहिँ मैले अब जस अनलाइनबाट सिकेर नि गर्न सकिन्छ भन्ने कुरा मैले अब अलिकति बुझिसकेपछि अनलाइनबाट सिक्न सकिन्छ किन नगर्ने त भन्ने भएर मैले जस हजुरले जुन दिनुहुने अनलाइन क्लास लिएको हो नि त मैले।
हो, ठिक छ ठिक छ ठिक छ। जस हेर्नु त काठमाडौँ के जस इटरीमा पनि थियो, अब त्यहाँ तपाईँलाई त्यहाँ भन्दा पनि फिजिकल भन्दा पनि अनलाइनै लियौँ, किनभने जस तपाईँले मेरो रिजल्ट देख्नुभयो, तपाईँले मलाई विश्वास गर्नुभयो। हजुर हजुर। अनि
त्यही हजुरको त्यो मैले त्यो रिभ्यूहरू हेरेँ होइन। अनि त्यो जुन अब जब प्लेसमेन्टको कुराहरू हेरेँ, सबै कुराहरू हेरेँ होइन।
हजुर
त्यो हेरिसकेपछि मलाई के लाग्यो भने अब मैले जस अब सुसी ट्रेनिङबाट सिकेँ भने म जब फिक्स नै पाउँछु भन्ने मलाई चाहिँ एउटा होप आयो कि। हजुर हजुर।
वा वा वा, that's nice.
हुन त अब अहिले अनि अर्को कुरा चाहिँ, अर्को खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि यहाँ जब यहाँ म दुबई आएँ होइन, दुबई आएर जब मैले त्यो कम्पनी जोइन गरिसकेपछि त्यहाँ अब नेपाली दाइ हाम्रो कम्पनीमा चाहिँ प्रायः नेपालीहरू र फिलिपिनहरू धेरै हुनुहुन्छ।
हजुर हजुर।
अनि सुशीमा नेपालीहरू अहिले चाहिँ अलिक धेरै हुनुहुन्छ होइन। त्यो अरू दाइहरूले पनि भन्दै हुन्थ्यो, अनि कहाँबाट सिकेको के गरेको भन्दै हुन्थ्यो। अनि मैले सुसी ट्रेनिङ नेपालबाट सिकेर आएको भन्दाखेरि अनि म्याक्सिमम् मान्छेहरू होइन अब सुसी ट्रेनिङ नेपालबाट सिकेर आउँछ भनेर कुरा गर्नुभयो कि।
ए हजुर हजुर
अनि त्यो सुन्दाखेरि चाहिँ जस अब सुसी ट्रेनिङ नेपालबाट चाहिँ धेरै अब मान्छेहरू चाहिँ ट्रेन्ड भएको रहेछ भन्ने कुरा चाहिँ मैले पनि अब त्यहाँबाट थाहा पाएँ।
हजुर
अनि हाम्रो यहाँ अरू अरू पनि हुनुहुन्छ अरे भन्ने सुनेको छु, सुसी ट्रेनिङ नेपालबाट आएकोहरू हाम्रो कम्पनीमा जोइन गर्नुभएको छ अरे भन्ने चाहिँ सुनेको छु, तर भेट चाहिँ भएको छैन सर।
हजुर हजुर हजुर। जस
तर जस अब ब्रान्चहरू धेरै छ होइन, त्यही भएर अनि।
अरू विद्यार्थी पनि हुन्छ तपाईँको कम्पनीमा त्यहाँ होइन, म नाम लिनु चाहिनँ। जे होस् तपाईँलाई खुसी लाग्यो होला है, जे होस् नेपालबाट स्टुडेन्टहरू जे होस् धेरै नै वेल ट्रेन काम लाग्दो रहेछ तपाईँलाई आफ्नो ट्रेनिङ सेन्टरमा खुसी एउटा उमङ्ग त हुनुभयो होला पक्कै होइन, जस खुसी भयो हुनुभयो नि त हजुर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, एकदम एकदम सर, हजुर। हजुर। जस्तै त अब नाम त अब मैले पनि सुनिसकेको छु अरू अरू को को हुनुहुन्छ भनेर होइन, तर अब अहिले भन्न त मिल्दैन होला, तर अरू अरू ब्रान्चमा हुनुहुन्छ अरे उहाँहरू भन्ने सुनेको छु होइन।
हजुर हजुर
म बसेको ब्रान्चमा चाहिँ हुनुहुन्न।
हजुर
अनि जस अब सुसी ट्रेनिङ नेपालबाट अब यसरी सिकेर आएँ होइन, अब अरू पनि आउनु भएको रहेछ।
हजुर
अनि सुरुमा प्री इन्टरभ्यू लिनुहुने सेफले पनि भन्दै हुन्थ्यो क्या, म्याक्सिमम् सुसी ट्रेनिङ नेपालबाट आउनेहरू हुनुहुन्छ यहाँ भनेर भन्दै हुन्थ्यो कि मलाई।
हजुर हजुर।
त्यो भनेर भन्दै हुन्थ्यो। जस अहिले अलिकति राम्रो चलेको रहेछ, राम्रो सिकाउनु हुँदो रहेछ कि जस भनेर भन्दै हुन्थ्यो कि त्यहाँनिर। अनि जस त्यहाँबाट म्याक्सिमम् स्टुडेन्टहरू आइरहनु भएको छ भनेर भन्दै हुन्थ्यो कि।
जस दुबईमा मार्केटमा प्रायः ठुल्ठुलो रेस्टुरेन्टहरूले चाहिँ प्रायः सबैले चिनिसक्यो क्या सुसी ट्रेनिङ नेपाललाई त्यहाँ जति पनि।
हजुर, प्रायःले चिनेको रहेछ भनौँ न, प्रायः धेरैले चिनेको रहेछ।
हजुर हजुर, प्रायःले धेरैले चिन्छ सुसी ट्रेनिङ।
धेरै जसोले।
जे होस् खुसी लाग्छ, जे होस् सुसी ट्रेनिङ नेपाललाई यसरी चिन्दाखेरि होइन, अब एकदम एउटा गर्वको कुरा पनि लाग्छ, किनभने मलाई जहाँसम्म लाग्छ सायद सुसी ट्रेनिङ नेपालको हाम्रो जति पनि स्टुडेन्ट छ सायद दुबईको सबै टप टप सुसी रेस्टुरेन्टमा काम गर्नुहुन्छ कि, त्यो मलाई मजाले थाहा छ होइन।
हजुर हजुर।
अनि which is very nice.
हजुर, यहाँ एकदम टप टप कम्पनीहरूमा। हजुर
अनि एलबी मगर त्यसले पनि के जनाउँछ भने यो हाम्रो एउटा रिजल्ट, हामीले कस्तो ट्रेनिङ गर्छौँ स्टुडेन्टलाई त्यो जनाउँछ क्या, यो बुझ्नुभयो नि। र
हजुर हजुर। हजुर
अर्को कुरा चाहिँ के छ भने अब जस ठिकै हो हजुर, एकदम खुसी लाग्छ अब स्टुडेन्टहरूले एकदम बढिरहेछ, सेफहरू भइरहेछ होइन। अनि त्यो थियो अनलाइनबाट क्लास लिनुभयो जे होस् तपाईँलाई कहिले पनि लागेको थियो जस एउटा हुन त तपाईँले भन्नुभयो म जस यहाँबाट सुसी सिकेपछि म काममा लाग्छु भनेर, जब तपाईँ दुबई जानुभयो दुबईमा पनि के डर थियो थिएन अब काममा लाग्छु लाग्दिनँ भने के थियो एलबी मगर हजुरको?
हजुर हजुर। मलाई चाहिँ अब के थियो भन्दाखेरि सर, अब कस्तो आफूसँग स्किल छैन, अब गर्न सक्दिनँ जस्तो लाग्छ, अलिकति डर छ भने चाहिँ अब काम भेटिँदैन। तर आफूसँग एउटा कन्फिडेन्ट हुनु पऱ्यो कि, कन्फिडेन्ट हुनु पऱ्यो होइन।
हजुर
अनि अलिकति अब म गर्न सक्छु, म यसैमा गर्छु भन्ने अब त्यो आफूसँग कन्फिडेन्ट लेभल भइसकेपछि काम नपाउने कुरा भन्ने चाहिँ हुँदैन, तर काम चाहिँ पाइन्छ। तर कस्तो छ भन्दाखेरि अब अलिकति स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ होइन। म पनि लगभग 8-10 दिन जति चाहिँ लगभग धेरै ठाउँमा कुदेँ।
हजुर अँ
अब अनलाइनबाट नि एप्लाई गरेँ। अनि म चाहिँ प्रायः रेस्टुरेन्टमा गएँ क्या, सिभी बोक्दै।
अँ
रेस्टुरेन्टमा धेरैवटा जस्तो अब रेस्टुरेन्टमा गएँ, अब धेरैवटा नाम पनि थाहा छ होइन, त्यो रेस्टुरेन्टको नामहरू पनि प्रायः धेरैमा गएँ म।
हजुर हजुर।
अनि त्यसरी अनि पछि अनि त्यो मैले जब यता पास गरिसकेपछि चाहिँ उहाँहरूले पनि बोलाउनु भयो कि, बोलाउनु चाहिँ, तर म गइनँ।
ए ए ए
म यता सेलेक्सन भइसक्यो भनेर। अब म ट्रेनिङ गरेर आएको छु, अब मसँग स्किल छ भन्दैमा अब त्यत्तिकै अब बसेर अनलाइन एप्लाई गरेर मात्रै भन्दा पनि अब आफैले अलिकति ठाउँ ठाउँमा गएर सिभीहरू छोड्यो भने चाहिँ अलिक छिटो हुने रहेछ काम पाउनुलाई। र अर्को कुरा चाहिँ अब फेरि मेरो अलि अरू साथीहरूले भन्दाखेरि म चाहिँ अलिकति कस्तो टाइममा आइपुगेँ भन्दाखेरि यो सिजन अफ हुने बेलामा आइपुगेको कि, सिजन लगभग अफ, अहिले चाहिँ लगभग सिजन अफ नै छ होइन।
हजुर
अब रेस्टुरेन्टहरू त्यति नचल्ने, अबको 3-4 महिना पछाडि अब जाडो सिजन सुरु भएपछि चाहिँ अब फेरि अब धेरै रेस्टुरेन्टहरू चल्छ, त्यतिखेर चाहिँ फेरि धेरै डिमान्ड हुन्छ अरे होइन, त्यस्तो भन्ने सुनेको हो।
हजुर हजुर हजुर।
अनि तर जस अब लक्किली अब जस मैले चाहिँ अब पाएँ भनौँ न,
जे होस् तपाईँ धेरै नै लक्की हुनुहुन्छ।
त्यही खुसी लागिरहेको छ।
हजुर, तपाईँ धेरै नै लक्की। अब दुबई जस्तो ठाउँमा मान्छेहरू काम नपाएर तडपिरहेको, भिजा एक्सटेन्ड गरिरहेको होइन, विभिन्न छ त्यहाँ दुबईको अवस्थाहरू होइन।
हजुर हजुर।
अनि जो सुसी सिकेर जानुभयो मबाट, हामीबाट, सुसी ट्रेनिङ नेपालबाट अहिले काम पाउनुभयो।
हजुर हजुर।
र यहाँ युट्युबबाट जति पनि हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ बाहिर विदेश जाँदै हुनुहुन्छ भने, केही स्किल बोकेर जानुहोस्। जसरी एलबी मगर जानुभयो त्यसरी तपाईँहरूले पनि केही स्किल बोकेर जानुहोस्, त्यत्तिकै नजानुहोस्। काम पाउनु त्यति सजिलो छैन होइन। विदाउट स्किल तपाईँले अफकोर्स इमेजिन गर्नुहोस् न, काम पाइ काम पाइन्छ हो कि भन्नुहोस् त।
हजुर हजुर।
एउटा वेटरमा, एउटा भाडा हान्नेमा, एउटा सेक्युरिटीमा कहिलेसम्म कहिले लुटी खाउँ भुँडी खाउँ, त्यो त त्यो स्किलले कहिले पनि तपाईँको लाइफ चल्ने होइन क्या।
हो हजुर।
तर सुसी भन्यो भने विश्वमा जहाँसुकै, भोलिको दिनमा उहाँ अस्ट्रेलिया, भोलिको दिनमा युरोप जहाँसुकै गए पनि तपाईँले आफ्नो जीविका चाहिँ राम्रो तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, मजाले तपाईँले सर्भाइभ गर्न सक्नुहुन्छ।
हो।
उदाहरण छ अब एलबी मगर। अब एलबी मगरको उहाँको कन्फिडेन्स एक महिना पनि बिस्तारै गर्दै गर्दै अबको 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष त उहाँ त धेरै एउटा स्ट्रङ भएर निस्किन सक्नुहुन्छ र उहाँलाई झन् जब अफर त कति कति आएको हुन्छ कि।
हजुर
त्यसले गर्दाखेरि जे होस् एलबी मगरले हाम्रो भिडियो हेरेर इन्सपायर भएर, जे होस् म विगतमा पहिला त्यो बेला म जर्मनीमा थिएँ, राइट एलबी मगर? म कहाँ थिएँ? बाहिर थिएँ। हजुरले मेरो भिडियो हेर्दा
हजुर हजुर। हजुर, जर्मनी हुन्थ्यो त्यतिखेर सर।
हेर्नुहोस्।
हजुर हजुर।
एनिवे, सुसी ट्रेन नेपालको रिजल्ट भनेको यो हो क्या, हाम्रो मिसन भनेको to change the people's life, मान्छेको लाइफ चेन्ज गरौँ भन्ने उद्देश्यले नै मैले जर्मन जस्तो देश तागेर आएको हो।
जर्मनीमा हुनुहुन्छ हजुर।
बाई the way Nepal होइन, ए झन्डा पनि तपाईँले देखिराख्नु भएको छ पछाडि जर्मनीको छ, यो मेरो कर्मभूमि हो, थियो भनौँ न एक जमाना।
हजुर
त्यहाँबाट सिकेर नै मैले आज सबैजना मान्छेलाई मैले सिकेको मेरो नलेज एउटा अनलाइनबाट होस्, म अनलाइन कहिले पनि बिर्सिँदिनँ, किनभने म अनलाइनले गर्दा म आज यो ठाउँसम्म पुगेको छु।
हजुर
अनलाइनबाट ट्रेनिङ गर्दा गर्दा आज म यहाँ आएर स्थापित गरेर नेपालमा अहिले मैले सयौँ हजारौँजनाले ट्रेनिङ गरेर जब त कति कति लागेको छ। अझै नयाँ नयाँ भिडियोहरू त स्टुडेन्टहरूले, तपाईँले एलबी मगर पछाडि पनि कतिजना स्टुडेन्टहरूले चाहिँ काम पाइरहेछ क्या, त्यो भिडियो पनि आउनु बाँकी छ होइन। एलबी मगर हजुरले सायद पनि देख्नुभयो होला पोस्टहरू, स्टिल कतिजना स्टुडेन्ट छ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई एकदम खुसी लाग्छ, स्टुडेन्टहरूको लाइफ चेन्ज भइरहेछ, काम पाइरहेछ, राजु सर thank you भनिरहेछ, which is very very nice. म एकदम खुसी छु।
हजुर
त्यही छ, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एलबी मगर, हजुरले आफ्नो टाइम दिनुभयो। म पनि अलिक बिजी भएको अवस्था, म अहिले अफिसमा छु, यहाँ स्टुडेन्टहरू मलाई छ होइन।
हजुर
र जाँदा जाँदै एलबी मगर हजुरले जति पनि नयाँ हुन्छ युट्युबबाट हेरिरहेको छ, जसलाई सुसी सिक्न मन छ, चाहे अनलाइन होस् चाहे फिजिकल होस्, उहाँलाई के भन्नुहुन्छ सुसी ट्रेन नेपाल के जोइन गर्नुपर्छ पर्दैन, के छ हजुरको भनाइ भनिदिनुहोस् न।
हजुर। मेरो भनाइ चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै अब जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ स्टुडेन्टहरू हुनुहुन्छ होइन, जो चाहिँ अब अलिकति सुसीमै फ्युचर बनाउँछु भनेर अब अलिकति सोचिरहनु भएको छ भने सुसी ट्रेनिङ नेपाल चाहिँ अब बेस्ट हो भन्छु है म। अनि अर्को कुरा चाहिँ अब जसलाई अब सुसी मात्रै होइन, म चाहिँ अब बारिस्टा सिक्छु भन्नेहरू हुनुहुन्छ भने पनि अब यहाँ दुबईमा चाहिँ फेरि बारिस्टा पनि एकदमै धेरै डिमान्ड छ, हाई डिमान्ड छ होइन।
हजुर
त्यसैले अब सरले अब बारिस्टा पनि सुरु गर्नुभएको छ होइन।
हजुर
जस अब त्यो पनि एकदम राम्रो कुरा हो होइन, सकारात्मक कुरा हो अब नयाँ स्टुडेन्टहरूको लागि।
हजुर हजुर
तर जस अब सुसी ट्रेनिङ नेपालबाट लिएर आउनुभयो भने धेरै नै हेल्पफुल हुन्छ यहाँनिर। अनि यहाँ कस्तो भने अब यदि ट्रेनिङ नलिकन त्यत्तिकै आएर गर्छु भन्यो भने इन्टरभ्यूमा फेस गरे, अब जस्तै फेक सिभी बनाएर इन्टरभ्यू फेस गरे तापनि त्यस्तो मान्छेलाई चिनिहाल्छ क्या इन्टरभ्यूबाटै।
हजुर हजुर हजुर
त्यसैले अब ट्रेनिङ गरेर आएको र नआएकोमा धेरै फरक पर्दो रहेछ कि।
हजुर
अनि मलाई पनि जस्तो अब अरू साथीहरूले पनि भन्दै हुन्थ्यो, त्यहाँनिर एकजना चाहिँ यहीँ दुबईमा कति 6 महिना कि 1 वर्ष कति काम गरे गरे एकजना यता कङ्गोको हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब मसँगै इन्टरभ्यू दिएको होइन, उहाँ पनि सेलेक्ट चाहिँ हुनुभयो हुन चाहिँ, तर उहाँले के कुरा गर्नु भन्दाखेरि अब जस मैले पहिले काम गरेको कम्पनी भन्दा पनि धेरै राम्रो सिकेर आउनुभएको रहेछ तपाईँले भनेर भन्नुभयो कि।
हजुर हजुर
किनभने अब जस अब उहाँ र म सँगसँगै काम गर्दै जाँदाखेरि उहाँलाई चाहिँ अब त्यति अब पहिले काम गर्ने कम्पनीमा काम गरे तापनि अब सुसी हेल्परको रूपमा काम गरेको रहेछ, त्यति अब उयो एक्सपिरियन्स नभएको भनौँ न।
हजुर
अनि पछि गएर चाहिँ अनि जस्तो यहाँ चाहिँ अब धेरै अवसर पाएँ तपाईँले, तर धेरै सिकेर आउनुभएछ नेपालबाटै, त्यो धेरै राम्रो भयो उहाँले भन्नुभयो कि।
तपाईँलाई
अनि त्यो कुरा सुन्दाखेरि चाहिँ अनि जस अब सुसी ट्रेनिङ नेपालबाट अब सिक्नु चाहिँ अब पर्छ अरू साथीहरूले पनि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् त्यस्तो भन्दा एकदम खुसी लाग्छ हामीलाई होइन। जे होस् भनेपछि हजुरको पनि रेकमेन्ड भनिसकेछ कति राम्रो सिक्नु भएछ भनेर होइन, त्यो उहाँ थाहा पाइसक्यो होइन, एकदम खुसी लाग्यो सुन्दाखेरि।
हजुर। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो रोल बनाउनु त अब जस्तै अब सुसीको रोल बनाउनु त अब जसले पनि सकिहाल्छ, दुई चारचोटि अब दुई चार दिन सिकेपछि होइन। इम्पोर्टेन्ट चाहिँ यहाँ के रहेछ भने सालमन कटिङ गर्न एकदम इम्पोर्टेन्ट रहेछ कि सर।
हजुर हजुर हजुर
अनि मलाई पनि अब इन्टरभ्यूमा त्यही सोध्नुभयो, सबै कुरा सोध्नु, मलाई आउँछ भने होइन, तर अब मैले सालमन त काटेको थिइनँ, तर पनि आउँछ भने अनि हुन्छ ठिकै छ भनेर भन्नुभयो उहाँले।
हजुर
अनि पछि सेफले एकचोटि दुईचोटि देखाउनु भयो यसरी काट्ने भनेर सिकाउनु भयो। त्यहाँदेखि त अब अहिले त लगातार अब प्रत्येक दिन अब मैले नै काट्नुपर्छ होइन, अब सालमनहरू सबै म आफैले गर्नुपर्छ।
हजुर हजुर
लगभग 70-80वटा जति काटिसकेको होला अहिलेसम्म होइन।
हजुर हजुर
गर्दाखेरि जस्ट अब सालमन कटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, तर जस्ट सालमन र त्यो हामीले नेपालमा काट्ने त्यो के भन्छ जलकपुर फरक, केही फरक चाहिँ छैन, त्यो अलिकति सानो र ठुलो मात्रै हो।
हजुर
तर त्यसमै राम्रोसँग सिकेर आउनुभयो भने यतातिर सजिलो, धेरै सजिलो हुन्छ है।
ओ हजुर हजुर, एक्ज्याक्टली मैले त्यही भनेको थिएँ, जति पनि युट्युबबाट हो अनलाइन फिजिकलमा पनि हामीले ट्रेनिङ चाहे हामीले जलको पनि माछा किन नकाटोस्, लगभग सिमिलर हो, अलिकति सानो हुन्छ, सालमन ठुलो हुन्छ, त्यति साह्रो हुँदैन कि।
हजुर हजुर,
जब मैले यहाँ अनलाइनबाट नेपालमा आउँदा पनि जब मैले फिजिकल क्लास लिँदाखेरि अब सालमन कहाँबाट ल्याउने यति महँगो हुन्छ भनेर सोचेँ, जब जलकपुर देखेँ सेम डिटो के सालमन जस्तै काट्नु ओर्नु सजिलो भयो, त्यसले गर्दाखेरि एकदम सजिलो भएको थियो ट्रेनिङ गर्नको लागि पनि होइन।
त्यही मात्रै फरक हो।
अनि त्यही थियो। अब एलबी मगर हजुरसँग धेरै बोल्नु मन थियो, तर म अहिले बिजी पनि छु है।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद, जस हजुरले अनलाइनबाट सुसी सिकेर।
हजुर। जस्तो अब सुसी ट्रेनिङ नेपाल चाहिँ म के भन्छु भने अब एउटा बेस्ट ट्रेनिङ सेन्टर हो नेपालमा अहिले। हुन त अहिले धेरै खोलेको रहेछ ट्रेनिङ सेन्टरहरू होइन, तर सुसी ट्रेनिङ नेपाल चाहिँ अब अहिले अलिकति अब जस एकदम बेस्ट ट्रेनर जस्तो लाग्छ मलाई।
हजुर ल, thank you so much है, it means a lot.
किनभने अब यहाँ दुबईमा पनि मैले धेरै सुनेँ के, धेरै सुनेँ, त्यहाँबाट आएको स्टुडेन्टहरू धेरै ठाउँमा अब काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
त्यसैले जस अब हजुरहरू सिक्न चाहनुहुन्छ भने नयाँ स्टुडेन्टहरू सुसी ट्रेनिङ नेपाललाई चुज गर्नु भन्छु है म चाहिँ।
ल thank you so much LB Magar, हजुरको अमूल्य टाइम दिनुभएकोमा। आउनेवाला लागि आज wish you all the best भन्न चाहन्छु। मसँग धेरै टाइम छैन है LB Magar, so one more time हजुरलाई फेरि हामी चाँडै कुरा गर्छौँ र जति पनि युट्युबबाट हेरिदिन्छ फेरि हामी भेट्छौँ है एलबी मगर।
हुन्छ
म अलिक चाँडै जान्छु ल।
हुन्छ सर, हुन्छ सर, हुन्छ, हस् ल धन्यवाद।
ल हस् त, बाई। अलराइट एभ्रिवान, हेर्नुहोस् त एलबी मगर कति खुसी हुनुहुन्छ होइन। उहाँले फर्स्ट ट्रायलमा नै उहाँले आज दुबईमा जब पाउनुभयो, त्यो पनि one of the best top sushi restaurant हो जुन चाहिँ दुबईको है। म यो रेस्टुरेन्टलाई धेरै पहिलादेखि चिन्थेँ, अझ त्यो रेस्टुरेन्टमा उहाँले आज जागिर पाउनुभयो। सो एलबी मगरलाई धेरै धेरै बधाई दिन चाहन्छु। र तपाईँ पनि एलबी मगर जस्तै सुसी सिक्न मन छ, तपाईँ पनि एलबी मगर जस्तै राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने अवश्य सुसी ट्रेनिङ नेपाललाई सम्पर्क गर्नुहोस्। सुसी सिक्न मात्रै ठुलो कुरो होइन, हामी हाम्रो स्टुडेन्टलाई one of the best training दिन चाहन्छौँ, one of the best support गर्न चाहन्छौँ, one of the best interview class गर्न चाहन्छु अनि at the same time right गाइडेन्समा लिन चाहन्छु। म बुझ्छु तपाईँले जति पनि खर्च गर्दै हुनुहुन्छ त्यो पैसा जुन चाहिँ मनी हार्ड वर्क दुःखले कमाएको पैसा तपाईँहरूको हामी I'm sure तपाईँको हामी यहाँ चाहिँ आएर वेस्टेज हुन दिन्न। तपाईँले गरेको अनुसारै वर्थ it तरिकाले हामी तपाईँलाई ट्रेनिङ गर्छौँ, जसले गर्दा तपाईँको भविष्यमा गएर तपाईँले सुसीमा नै जब पाउने हिसाबले नै तपाईँलाई हामी ट्रेन गर्छौँ। सो यदि तपाईँ सुसी सिक्न मन छ भने तल तपाईँले कमेन्ट बक्समा पनि त्यहाँ तपाईँले डिस्क्रिप्सन बक्समा एट the same time तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ फोन नम्बर, वाट्सएप नम्बर, अफिसको लोकेसन दिएको छु। तपाईँले बरु मिल्छ भने स्क्रिनसट गरेर अहिले लिनुहोस् र यो भिडियो हेरिसकेपछि तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। र एन्ड I'm so excited तपाईँहरूलाई ट्रेन गर्नुको लागि सुसी ट्रेनिङ नेपालमा हाम्रो राम्रो टिम छ, जसले तपाईँलाई हामी one to one hand to hand guide गर्दै गर्दै तपाईँलाई one of the best training हामी तपाईँलाई प्रोभाइड गर्छौँ। सो ढिलो नगरिकन नै तपाईँले हामीलाई सम्पर्क गरिहाल्नुहोस्। अब हाम्रो नयाँ सेसन पनि सुरु हुँदैछ र तपाईँलाई म चाँडोभन्दा चाँडो सुसी ट्रेनिङ नेपालको अफिसमा हामी तपाईँलाई भेट्नेछौँ। त्यही भन्दै म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि पनि प्लिज यदि नयाँ हुन्छ युट्युब चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो तपाईँले आफ्नो साथीभाइलाई जसलाई सुसी सिक्न मन छ, जसले Kathmandu one of the best training center खोजिराख्नु भएको छ, जसले चाहिँ सुसी सिकेर जब प्लेसमेन्ट खोजिरहेछ भने हामी यहाँ तपाईँहरूको माझमा छौँ। र त्यही भन्दै म बिदा हुन चाहन्छु। मेरो नाम राजीव राई, नमस्ते।